अन्तर्राष्ट्रिय युवा दिवसले अपाङ्गता भएका युवाहरूका आवाज, आवश्यकता र अधिकारलाई प्राथमिकताका साथ उठाउनुपर्ने धारणा व्यक्त गरिएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा बुधबार धनगढीमा आयोजित एक कार्यक्रममा अतिथि वक्ताहरूले अपाङ्गता भएका युवाहरूको नेतृत्व, सहभागिता र पहुँचका सवालमा स्पष्ट हुनुपर्ने चर्चा गर्नुभएको छ। कार्यक्रममा सहभागी अतिथि वक्ताहरूले छलफलले सरोकारवाला बीच सकारात्मक संवाद र सहकार्यको वातावरण निर्माण हुने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा फाया नेपालकी अध्यक्ष गोमा आचार्यले अपाङ्गता भएका व्यक्तिहरू समाजका लागि योगदान गर्न सक्ने व्यक्ति हुन् भन्ने जागरुकता बढाउनु आवश्यक रहेको चर्चा गर्नुभएको छ।
अहिलेको जस्तो सामाजिक क्षेत्रमा काम गरेको मेरो धेरै वर्ष भयो होइन, 20-25 वर्षै भयो क्षेत्रमा काम गर्न लागेको। पहिलाभन्दा अलिअलि सुधार भएको त छ होइन, तर कस्तो भने अपाङ्गको क्षेत्रमा मान्छेहरूको मनस्थिति अझै परिवर्तन गर्न जरुरी छ। मान्छेहरूको सोचाइ के छ भने अपाङ्गता भएका व्यक्तिहरू भनेको सधैँ हामीले प्रोटेक्सन गर्नुपर्ने व्यक्ति हुन् भन्ने जो हाम्रो मानसिकता छ नि, त्यो मानसिकताबाट हामी अलिकति बाहिर आउनुपर्छ। हाम्रो समाजको लागि उहाँहरूले योगदान गर्न सक्ने व्यक्ति पनि हो अपाङ्गता भएको व्यक्ति भन्ने कुरामा हाम्रो जब हामीले मानसिकता बनायौँ त्यसपछि उहाँहरू हाम्रो समुदायको लागि महत्त्वपूर्ण व्यक्तिहरू बन्नुहुन्छ। त्यो भएको हुनाले अब अलिकति यसमा राज्यले पनि के गर्नु पर्यो भने जस्तो अहिले जेडसी पोलिसीहरू बनाएको छ विभिन्न ठाउँमा, ती पोलिसीहरू एकदमै राम्रोसँग कार्यान्वयन हुनु पर्यो। र अर्को कुरा के छ भने बजेटहरू अनि शिक्षा नीतिहरू र हाम्रो मानसिकताहरूलाई अलिकति परिवर्तन गर्नलाई यो हाम्रो समाजको बोझ होइन, हाम्रो समाजको एउटा पाटो हो, त्यो पाटोलाई हामीले अलि बढी लगानी, अलि बढी इफोर्ट दिनुपर्छ, त्यसलाई मेन स्ट्रिममा ल्याउनको लागि भनेर हामीले काम गर्नुपर्छ।
जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख जीवन नेउपानेले अपाङ्गता भएका व्यक्तिको पहुँच सुनिश्चित गर्न नीतिगत र संरचनागत सुधार गरी कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।
अब अपाङ्गता भएकोसँग अर्थपूर्ण सहभागिताको लागि मुख्य चाहिँ दुई तिनवटा कुरा चाहिँ चाहिन्छ जस्तो लाग्छ। एउटा नीतिगत रूपमा चाहिँ उहाँहरूको सहभागिता सहितको नीति निर्माण गर्ने र त्यसलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्ने हिसाबले चाहिन्छ भने अर्को संरचनागत रूपमा भएका जुन भौतिक संरचनाहरू छन् ती संरचनाहरूलाई पनि कसरी अपाङ्ग मैत्री बनाउने भन्ने हिसाबले पनि कतिपय सन्दर्भमा त्यसले पनि महत्त्वपूर्ण अर्थ राख्छ जस्तो लाग्छ। जस्तै अब म शिक्षा क्षेत्रमा काम गर्ने भएको हुनाले विद्यालयको भौतिक संरचना अपाङ्ग मैत्री भयो भने मात्रै ऊ पहिलो कुरा चाहिँ पहुँचमा विद्यालयमा आउन सक्छ। त्यही हिसाबले त्यो भौतिक संरचनाको कुरा भयो भने अर्को चाहिँ हाम्रो सामाजिक संरचनाको सोचमा पनि सकारात्मकता ल्याउन जरुरी छ।
नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका महासचिव शिवराज भट्टले अपाङ्गता भएका व्यक्तिको राज्यका सबै संरचना र अवसरमा पहुँच वृद्धि गर्नुपर्ने बताउनु भएको छ। तर स्थानीय तहमा त्यस्तो प्रयास हुन नसकेको उहाँको भनाइ छ।
खास गरी अब राज्यले नै हो अपाङ्गता भएका व्यक्तिहरूका लागि नीति बनाउने र उनीहरूलाई राज्यको मूलधारमा समेट्ने चाहिँ राज्यकै दायित्व हो। तर जसरी अब उनीहरूको राजनीतिक रूपमा र केही रोजगारको रूपमा चाहिँ केही नीतिहरू बनेको पाइन्छ। जसरी राष्ट्रिय सभा प्रतिनिधि सभामा उनीहरूको सीमित केही प्रतिनिधित्व छ, तर जसरी स्थानीय तहबाट नै अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्थ्यो त्यो चाहिँ अहिले पनि भएको पाइँदैन। जसरी तपाईँको वडामादेखि नै अथवा पालिका लेभलमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको सुनिश्चितता हुन्थ्यो भनेपछि जसरी अहिले सहरी क्षेत्रहरूमा केही अपाङ्गता मैत्री संरचनाहरू बन्न थालेका छन्, उहाँहरूको सहभागिता बढ्न थालेको छ। जसरी लोकसेवा लगायतका सरकारी केही निकायमा अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै कोटा छ, त्यसै गरी स्थानीय तहबाटै यो सुरुवात हुनुपर्छ जस्तो लाग्छ। र अनि स्थानीय तहबाट त्यो कुरा सुरुवात भयो भनेपछि स्थानीय सङ्घ संस्थाहरू, स्थानीय इन्स्टिट्युसनहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समेट्ने प्रयास हुन्छ र यो चाहिँ दायित्व सरकारकै हो।
कार्यक्रममा सामुदायिक विकास केन्द्र डोटीका प्रमुख हेमराज जोशीले अपाङ्गताका सवालमा सरकार तथा गैर सरकारी संस्था गम्भीर हुनुपर्ने बताउनु भएको छ। कानुन र अन्तर्राष्ट्रिय प्रतिबद्धता धेरै गरिएको भए पनि सबै कागजमा मात्रै सीमित हुन पुगेको उहाँको भनाइरहेको छ।
खासमा यहाँले भन्नुभएको कुरा अपाङ्गता भएका युवाहरूको, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको कुरा का विषयमा सरकार तथा गैर सरकारी संस्थाहरू अझै संवेदनशील हुनुपर्ने अवस्था देख्दछु मैले। यद्यपि हामीले कानुनहरू प्रशस्त बनाएका छौँ र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू प्रशस्त गरेका छौँ। युएनका के अरे सिआरपिडीका कुराहरूमा पनि हाम्रो प्रतिबद्धता छ, तर ती प्रतिबद्धता पुरा गर्नका लागि, त्यो कार्यान्वयन गर्नका लागि हाम्रो इच्छा शक्ति अझ बढाउनु पर्ने अवस्था मैले देखेको छु। हामीले पछिल्लो अवस्थामा फोटोमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता देख्यौँ र अधिकारमा र निर्णय गर्ने तहमा उहाँहरूको सहभागिता देख्न सकेनौँ र खोज्न सकेनौँ। त्यसैले अब फोटोमा उहाँहरूको सहभागिता होइन, निर्णय गर्ने ठाउँमा उहाँहरूको सहभागिता देख्नुपर्ने हुन्छ।
कार्यक्रममा नेत्रहीन युवा संघ कैलालीका अध्यक्ष हिमाल रोकायाले अपाङ्गता भएका व्यक्तिको अर्थपूर्ण सहभागिता विस्तारका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
आज हामीले जुन अपाङ्गता भएका व्यक्तिहरूको, त्यसैमा युवाहरूको सहभागिता एउटा विषयवस्तुलाई उठान गर्ने गरी जुन प्यानल डिस्कसन गर्ने जुन योजना बनाएका थियौँ, अर्थात् अहिले पनि चलिरहेको छ, जसले गर्दा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर हामीले उक्त कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यसले एकमात्र उद्देश्य के बोक्दछ भने त्यस ठाउँमा जुन जुन ठाउँमा हाम्रो अपाङ्गता भएका युवाहरू पुगेका छैनन्, अपाङ्गता भएका युवाहरूको सहभागिता छैन, त्यो ठाउँमा चाहिँ अपाङ्गता भएका युवाहरूको सहभागिता र त्यसैमा अर्थपूर्ण सहभागिता हुनुपर्छ र कानुन तह सबैले पाउनुपर्ने अधिकार, हक र त्यो किसिमको उनीहरूले पाउँदै आफूले खोज्दै गर्दा हक र अधिकारको सँगसँगै अपाङ्गता भएका युवाहरूले गर्नुपर्ने कर्तव्य पनि वहन गरून्।
त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष नन्दराज भट्टले अपाङ्गता भएका व्यक्तिको पहुँच र सहभागिता विस्तारका लागि महासंघले कार्ययोजना बनाउने कार्य भइरहेको जानकारी दिनुभएको छ।
अब राष्ट्रिय अपाङ्ग महासङ्घले एउटा भनौँ न सबै प्रकारका अपाङ्गता भएका युवाहरूको राज्यका विभिन्न तहमा सहभागिता हुनुपर्छ र उहाँहरूको सशक्तिकरण हुनुपर्छ भन्ने एउटा अभियानको नेतृत्व नै हामीले गरिरहेछौँ र त्यो अभियान अन्तर्गत हामीले चाहिँ अब एउटा तिनवटा किसिमले हामीले चाहिँ कामहरू गरिरहेछौँ। एउटा काम चाहिँ हामीले पोलिसी लेभलमा गरिरहेछौँ। पोलिसी लेभलमा भनेको प्रदेश सरकारले बनाउने नीति, कार्यक्रम र बजेटहरूमा अब यो अपाङ्गता भएका व्यक्तिहरूका युवा लक्षित चाहिँ कार्यक्रमहरू के कसरी चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ भनेर एउटा त्यो तरिकाले लेगल पर्सपेक्टिभबाट एउटा हेर्दैछौँ भने अर्को हामीले सहभागिताको स्तरबाट हेर्दैछौँ। अब सहभागिताको स्तर भने कस्तो भन्नुहुन्छ भने जसो अपाङ्गता भएका युवाहरू अथवा युवाहरूको सहभागितालाई एउटा फोटोको रूपमा, हाजिरी उपस्थितिको रूपमा मात्र नभएर उहाँहरूको निर्णय निर्माण प्रक्रियामा कस्तो सहभागिता रहेको छ। जस्तो उदाहरणको लागि एउटा कुनै पालिकामा एउटा सहकारी छ, त्यो सहकारीमा अपाङ्गता भएका युवाहरूको इन्भल्भमेन्ट हुने प्रक्रिया अथवा इन्डोर हुने प्रक्रिया के हो। जस्तो सदस्यता दिँदाखेरि अब अरू व्यक्तिहरूले चाहिँ 1000 रुपियाँ डिपोजिट गर्नुपर्छ भने अपाङ्गता भएका व्यक्तिहरूले त्यसको 50% छुट, अपाङ्गता भएका व्यक्तिहरूले 500 रुपियाँ तिर्यो भने त्यो सहकारीको चाहिँ मेम्बर बन्न सक्ने खालको। यसरी हामीले सहकारीको विधानहरू, समूहको विधानहरू अथवा स्थानीय चाहिँ उपभोक्ता समितिमा उहाँहरूको सहभागिताको कुराहरू अनि सिबिओहरू जो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू छ, त्यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको निश्चित प्रतिशत सहभागिता, निर्णय प्रक्रियामै सहभागिता, कार्य समितिमा नै सहभागिता, उहाँहरूको प्री प्लान टु पोस्ट इभ्यालुएसनसम्मका हरेक चरणहरूमा योजना निर्माण गर्नु पूर्वदेखि लिएर योजनाको अनुमान मूल्याङ्कनसम्मका चरणहरूमा पनि अपाङ्गता युवा व्यक्तिहरूको सहभागिता सुनिश्चित हुनुपर्छ भनेर हाम्रो दोस्रो चाहिँ हामी सहभागिताको क्षेत्रमा काम गर्दैछौँ भने।
समावेशी समाज निर्माणका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई निर्णय प्रक्रिया, शिक्षा, रोजगारी तथा सामाजिक गतिविधिमा समान अवसर र सम्मानजनक सहभागिता सुनिश्चित गर्न कार्यक्रम महत्त्वपूर्ण हुने आयोजकको भनाइरहेको छ।